हामी चाहिँ दुईवटा रोटी खान नसकेर एक प्लेट रोटी खान लाग्यो। अब दिक्तेलदेखि जान लाग्यो हामी चाहिँ घर। कति ढिलो, कति ढिलो।
हेलो गाइज, फाइनली हामी आइपुग्यौँ। ल गाइस, हाम्रो त्यहाँ बाटो बिग्रेर हामी हिँड्दैछ, गाडी त्यहाँ छ। अब हामी यहाँनिर हिँड्दै हिँड्दै जाने हो। टुङ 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 सिधै बाटो भएछ नि त। What is this? अनि कसरी आउँछ यो गाडी? गाडी हिँड्छ यो बाटोमा यहाँ? Oh my God, कसरी ल्याउँछन्? चिप्लिन्छ होला त। ए, कुट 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 कुट।
माथि चाहिँ देखा न।
कहाँ माथि? ओहो, यहाँ म आइसक्नु नि त। यस्तो खतरा बाटोमा हाम्रो गाडी चाहिँ आउँदैछ।
यस्तो खतरा बाटो हामी जाँदैछौँ गाउँ। यो बाटो बनाउँदैछ भर्खर यहाँनिर। आयो। अब हाम्रो गाउँ त पारि हो। रात पर्यो साथीहरू, रात पर्यो। शुक्रबार आइपुग्न आँट्यो अब चाहिँ। ल गाइज, हामी यस्तो राति आइपुग्यौँ यो गाडीमा शुक्रबारे। इस, हाम्रो सामान कसरी घर जाने होला? गयो हामीलाई छोडेर गाडी सारी पनि।
मिसको गाडीमा आएको।
अब
अनि दाजु मात्रै आउनुभएको भए त अनि गाह्रो हुन्थेछ त अनि। घर जानु कस्तो हुँदैछ त? हावाले उडायो। हावाले उतै उतै घचार्छ। धन्न पसिना पानी चाहिँ परेको छैन र मात्रै। हाम्रो ओढानी छैन, केही छैन। हामी बरदतीसम्म बस्ती आइपुग्यौँ। अब हामी सिधै मिठोको घर जाने। अनि यो नानीले भात पकायो होला, खाने, घर गएर सुत्ने।
यहाँ चाहिँ रोडको बाटो भएकोले अलिक सास आएको छ। अघि कस्तो हुँदै थियो उकालोमा होइन? यसको रहर घर नगई नहुने रहरले मैले दुःख पाएँ साथीहरू।
I wanna cry. I need someone to carry me.
यहाँ अलिक तेर्सो छ र रोडको बाटो सास आइरहेछ। तल तल त हावाले नि लडाउन खोजिन्छ, उकालो त्यस्तै झनै सेन्टी फ्ल्याट भयो नि। यो चाहिँ हो निनीको घर। वाउ, कस्तो दामी बनाएछ। चन्द्रकुमारी राई निखिम। वाउ, ल हिँड घर त्यसो भन्दा हिँड त। त्यो त
घरपति
हिँड।
ए घरपति चाहिँ बास पाइन्छ कि पाइँदैन हौ यता।
उता उता किचनमा।
घरपति चाहिँ बास पाइन्छ कि पाइँदैन हौ दाजु?
के जोडीहरू त बिजोग बिजोग बिजोग।
बास पाइन्छ कि पाइँदैन हौ?
के हो यस्तो?
2 वर्ष 3 वर्षपछि घर आउँदा पनि यस्तो के हावाहुरी लिएर आएको घर आउँदा।
सानमा आउनु पऱ्यो नि यस्तो 3.5 वर्षमा घर आएको भनेर ल 3.5 वर्षमा घर आउँदा नि हावाहुरी सबै लिएर आएको नि मेरा नाम।
लु हात मिलाउ न, के भएको यत्रो वर्षपछि भेट्दा?
सँगै पासपोर्ट बनाएको मान्छे पैसा कमाएर घर आइसक्यो होइन, म छु घरमै छु। खोइ बाबा चाहिँ
जानु हामी त उ यताबाट आएको तलबाट।
हिँड्नु नसकेर आएको यतातिर हामी त झनै मरियो। जय मसी।
जय मसी भाउजू।
हेर मलाई चाहिँ छैन, मलाई चाहिँ हेपेर कान्छुलाई मात्रै सबैले।
यता चाहिँ पैसा कमाएर आयो भने पैसा कमाएर आएको हो नि त यो।
हेर म गरिब भएर मलाई कसैले हेरेन।
आउनुहुन्छ होला एकछिन, हामी चाहिँ यता बाटोबाटै सिधै आएको, चाहिँ घर नै गएको छैनौँ।
सामान पुरै राखेर आउनु, हिँड्न नसकेर हामी त आयौँ।
खोइ
जानु है त।
उता पापा
ए हाम्रो नाना त कुना पसेर। को को हुनुहुन्छ हौ यता चाहिँ?
यताभित्र छौँ त हामी त।
आम्मामा कुप्पी बालेर
कति लटी।
कुप्पी बालेर बसिरहनु भएको। ए भाबिजी,
के हो सपना?
कसलाई भान्जी भनेको?
यो सपना
भाबिजी भन्छु अहिले तपाईँको भान्जी।
दिनकुमारको बहिनी माइली, रामबहादुर मामाको छोरी माइली।
कति वर्षमा आएको अरे?
3 वर्ष 3.5 वर्ष म दाल भात खान आएको।
ल खोइ त मेरो मासु,
यही हो, उयो माथि माथि भएको कालो कालो मासु हो त्यो मासु त्यही हो।
खोइ खोइ मासु। धन्यवाद, देख्दिनँ त।
मानसीसँगै भात पकाउँछ भनेर छक्कै परियो। ए साँच्ची हो त भने।
अनि घरमा आएर के कति कति बेला पकाएर खाइ त पापा पकाएर खानु भन्दै हुनुहुन्थ्यो। सुहानाले फेरि पकाउँछु भने ल पकाउनु भनेको दाल भात।
कस्तो मेरो त मधुरो देख्यो। घर त आइपुग्यो गाइस, तर घर नै देखिया छैन, बत्ती लाइन गएर हावाहुरीले गर्दा।
पापाहरू चाहिँ सामान लिएर आउनुभएको फेरि।
मेरो त कस्तो उज्यालो नदेखेको यार।
चिकन र न्यौरा सागु
Welcome to home.
यस्तो भएछ है हाम्रो घर चाहिँ।
यो चाहिँ हाम्रो घर हो। यता हेर सपु। Finally we are in the home.
finally
हाम्रो पापाजी यता हुनुहुन्छ
स्वागत छ मेरो घरमा।
घरमा। पापा
सागै साग फुलेछ अजम्बरी पनि।
Welcome welcome.
साग। तर अहिले चाहिँ लाइन छैन, बत्ती नभएको कारणले गर्दा
भोलितिर बोलौँ, लाइन पनि छैन।
घर अँध्यारो छ। हामी राति आइपुग्यो। यो चाहिँ जाँतो हो गाइज, तर अहिले चाहिँ यहाँ बाहिरमा छ, यो पुरानो भएको। हामी भोलि बिहान भेट्ने छौँ नयाँ भिडियोमा। अहिले चाहिँ घर यस्तो छ, तर लाइन नभएकोले गर्दा केही देखिँदैन गाइज। ल।
साग फुलेछ। यो चाहिँ अचम्बरी फुल हो है, एभरलास्टिङ फ्लावर।
ल है, घर पुगेको। भोलि बिहान चाहिँ यस्तो छ, घाम लागिसकेपछि उठियो हामी चाहिँ होइन, म चाहिँ उठिस घाम नलागिकन। यी रायो साग फुलिसकेछ हाम्रो घरमा। छोडेपछि घरमा यस्तो भइरहेछ, यस्तो छ, यस्तो छ हाम्रो घरको अवस्था। ऊ पापाले चाहिँ त्यो कुन हावाले लडाइ पठाएछ क्या हिजो राति, हामीलाई झनै हावाले उडाइ पठायो। पापाले चाहिँ बनाइसक्नु भएछ यहाँ अघि नै उठेर पनि। यो हाम्रो थालबटको राख्ने, यो टमाटरको बोट कत्रो भएको पापा।
अहिले हिजोको हावाले पराको उडाएर स्यापथोक ट्याङ्कीको भिरको पनि उडाएर दुई फप्ली त ढोड बनाइदिएछ।
हिजोको हावाले उडाएको। ओहो, मैले रोपेको गुराँस कहिले फुल्छ यस्तो गुराँस? अब त यो जाग्यो होइन पापा? कति वर्ष कति टाइम भइसक्यो।
घर छेउमै छ कि पछि थोरै हुन्छ यो
ए हुँदैन,
पर्व चाहिँ ठिक्क
राम्रो हुन्छ झन्, के हुन्छ त घर छेउ। कहिले फुल्छ यो त? छिप्पिएको बोट रोपेको त अर्को वर्ष त फुल्छ होला।
फुल्छ 5-6 वर्ष 9-10 वर्ष पनि फुल्छ।
त्यो कहिलेको उहिलेको ठुट्टा बोट रोपेको हो पापा। यहाँ पनि छ नि अर्को गुराँस। यो चाहिँ ढिलो फुल्न सक्छ। त्यो त कहिले कति वर्ष अगाडिको ठुट्टा रोपेको हो के, सानै भइरहेको थियो तर शुक्रबारेमा। गुराँस यहीँ चाहिँ गुराँस मैले रोपेको हेर्न, त्यहीँबाट चाहिँ नउर्ने फेरि। यिनीहरू चाहिँ जहिले यतैबाट उर्नु खोज्छन् अरे, परबाट सिडी हुँदा हुँदै के भएको चर्केछ नि त्यहाँनिर त। सबै सागहरू फुलेछ। यो चाहिँ अजम्बरी फुल भन्छ यसलाई चाहिँ। यो चाहिँ गाउँमा मात्रै हुन्छ हौ। यो अस्तिको पालि हो त मैले रोपिराखेको। यो पर्पल, येल्लो, वाइट रहेछ। अनि यो यहाँ चाहिँ यसको यो बिउ नै रोपियो पछि। अनि यो चाहिँ हाम्रो किचन हो। किचन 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 ग्यास शुद्ध हाम्रो पापाले बोकाएर ल्याउनु भएको छ। टाढा के छोपिरहेछ जगमा चाहिँ, पानी छोपिरहेको रहेछ के त्यस्तो हौ साथीहरू। यहाँ आइज न, यसलाई घर देखाउनु ल्याएको पापा र मैले। यहाँ आइज भनेको हेर्न छिटो। कालो न कालो
यो फोन राखेर छु।
अनि किन चाहिँ राख्नु?
यो नेटै चल्दैन अनि।
ओहो, अमिलो पनि रहेछ, तर लास्ट लास्टको मात्रै राखिदिएछ नि धेरै। खाइहाल्नु त, कति धेरै अमिलो फलाएको थियो।
अब चाहिँ हुन्छ उखालेमा त।
अब चाहिँ होइन, हेर्नुहोस् हाम्रो सुन्तला। आई सुन्तला नि पाकेछ। आइज सुन्तला टिपेर खाडो न। ल यो एउटा चाहिँ के भएर मऱ्यो सुन्तलाको बोट? यो एउटा चाहिँ बिहानदेखि सागको डुकु कि सागको डुकु भनेको भनेकै छ। उहाँ सुन्तला टिप। दिन चाहिँ हामी आउने बित्तिकै यस्तो दामी फुल्यो। यो चाहिँ हो हमारा प्यारा सा घर। यो हाँच्यु बुढी। ऊ त्यहाँ सुन्तला हेर न,
अघि बिहानै हेरिसकेको मैले।
टिप त्यसो भए।
पहिला सब हेर्नु भ्याउँछ पहिले।
ऊ त्यहाँ ऊ हाम्रो भुइँस्याउ भुइँभरि।
खोइ तेरो गुराँसको बोट कता?
ऊ त्यहाँ अगाडि यहाँ झन् घरसँगै गुराँसको फुल आउँछ भनेर यहाँ रोप्छु। पापा चाहिँ जहिले घर छेउ घर छेउ भन्नुहुन्छ।
कति सानो त चित्रिक्क छ त।
ले ले, ऊ फर्सी त तल लरिरहेछ।
यो यो त मरेछ नि त, यो त निकालिदिउँ, यो त मरेछ त। हेलो गाइज, फ्लावर ले लो।
आलु भाइ सालु भाइ मुलाले मधेसी मुलाले यो मुलाको के काम?
कस्तो राम्रो देख बुकी मधेसको मुला।
तल मुलाको उसको सन्तानले के मुला मात्रै हुन्छ,
के गर्नु त, सबै छिपेर उ भइगएछ त, फुलिगएछ त। मिठो त्यो कि थिएन।
मुला टिपेर मात्रै
यो पनि खाने हो।
यो नि खाने हो।
खोइ के भयो यसको नाम,
यसको नाम के हो पापा?
फल्दै थियो, त्यो फलिरहन्छ, मान्छेले खाइरहन्छ।
के हो यो? यसको नाम के हो?
खोइ पनि के पो। खोइ मेरो नसपाती चाहिँ हेरौँ न, नसपाती
अहिलेसम्म त हरियो छ, जाग्छ जाग्छ।
फुलेछ कि क्या हो?
अस्ति फुलेर दाना लाउँदैछ।
फुल त फलिरहेको थियो अस्ति आएको बेला, फुलेछ र पनि, तर यो फल्न त फल्दैन।
को को के हो भन्नु, को हो?
कहाँको म कहाँको?
त्यहाँ खोर्सानी रातो पाकेको छ। उ त माथि चाहिँ के फुलेको? उ त सेतो सेतो होइन?
मुलाले सबै नष्ट।
उही त्यो नसपाती नै हो के? यो जाग्छ, जागेको होला हौ पापा बुकी, नत्र किन फुल्नु?
अब जाग्छ
यहीँ रोप्ने, यहीँ उ त्यो गर्ने, यहीँ गाडेर राख्नुभएछ त तपाईँले त।
हामीले जाग्छ भने पछि सार्नु भनेर नि कहाँ रोप्नु त्यति बेला सार्नु
अनि फेरि त्यो सार्दाखेरि मऱ्यो भने
जरा ला पछि अर्को सालतिर यो पनि
फलिजाल।
इस्कुसको जरा खाने बेला भएन? कहिले खाने हो इस्कुसको जरा?
गयो, सक्यो अस्ति अस्ति।
सकिसक्यो। ऊ त्यहाँ हेर, इस्कुस त बारीभरि रहेछ यार।
यो पनि जागेन।
ऊ
ला इस्कुस त पर भुइँभरि भएछ त पापा।
यिनीहरूले टिपेर त्यति राखिदिन्छु, त्यति दुई टन्दा यहाँ टन्नै थियो, सबै कता पुरपार गरे। टिपेर ल्याउ लु लु भित्र सर सबै गरेर खिचाउनु पहिला
तपाईँले
म यता बाहिरतिर सबै उ गर्छु।
के को मुन्टा हौ? मुन्टा न सुन्टा।
मैले यो यस्तो यो पनि खाएको देखेको थिएँ कि, यो नि खाँदो रहेछ क्या तरकारी पापा।
यो हाम्रो बारी हो साथीहरू। के हो?
यो
छ्या,
त्यो हटपटमा हालेर खान्छ क्या।
सख्राक्क हुन्छ होला। अब त हटपटमा त अब कति धेरै चिज हुन्छ, धेरै चिजमा एउटा एउटा मिठो हुने भइगयो नि।
होइन नि, यो होइन, यो यस्तो यो अर्को त एउटा मान्छेले त्यो भ्लग बनाउँछ कि हो, त्यसले पुरा टिपेर उयो गर्छ क्या।
नो स्ट्रबेरी, भ्यागुताको चारो।
हाम्रो स्ट्रबेरी गाइस, स्ट्रबेरी। अच्छा हो र, साले अघि भन्नु पर्दैन। स्ट्रबेरी स्ट्रबेरी भन्दा भन्दा र नि स्ट्रबेरी जस्तै त हुन्छ नि यो, खान्छ नि त मान्छेले।
स्ट्रबेरी नै हो, तर यो गाउँमा भ्यागुताको चारो हो।
इग्लाउडिस यहाँ पापाको चौतारोमा पलाउँदै रहेछ।
ए यो भित्तैभरि थियो। वा, यो चाहिँ राम्रो भएछ पुरा भुइँभरि। मोटो लसुन, ठुलो भोटे लसुन। त सुनखरीको बोट नै थियो एउटा, तर त्यो हराएछ। यो फुल नि अग्लो अग्लो भएछ। यो पनि पानी नपुगेर झरेर। ल हाम्रो फुलसुल गोरमेर कार्यक्रम हुँदैछ। यो भेजी चाहिँ सागै कोटाको कोटाकै सागकोदेखि
हो त्यो कता कता बनायो पछि ठ्याक्कै हिउँदो लागेको बेला
सागको फ्यान हो, सागको फ्यान। यहाँ हेर्नुहोस् हाम्रो रायोको साग कस्तो राम्रो भइरहेको छ।
पहिला बढाल्नुपर्छ होला हौ पापा।
हुन्छ, झन् उसिन्छ र
नि।
यो मुलो सबै।
उता उताको खिचेको। हेलो गाइस, अब सबको क्यामेरा म लिएर जाँदैछु। हाम्रो मामुला घर चाहिँ पर पारी हो, पारीमा हो। त्यो घरै घर निलै टिन भएको चाहिँ हाम्रो मामुला घरहरू हो। तर कुन कुन घर हो त्यो चाहिँ थाहा भएन मलाई। यो चाहिँ हाम्रो फुलहरू, यहाँनिर हामीले पानी लगाइसकेको छ गाइस। अनि यहाँ सपुले झाडु लाउँदैछ। हामीले फुलहरू यो पखालेर यिनीहरूलाई चाहिँ यहाँ माथि बरन्डामा राख्ने हो। अब यहाँ हेर्नुहोस्, हेर्नुहोस् जनता जान, यहाँ हेर्नुहोस्, हेर्नुहोस् भन्ने। यहाँ हाम्रोमा त डेजर्टमा हुने प्लान्ट पनि छ। अनि यहाँनिर सागहरू, यहाँ पापा पानी लाउँदै हुनुहुन्छ हाम्रो खुर्सानीको बोटहरूलाई। यहाँनिर एभरलास्टिङ फुल चाहिँ फुलिरहेछन्। यहाँ कस्तो मजाले रेड फ्लावरहरू फुलिरहेछ, तर अहिले चाहिँ पानी लगाएकोले गर्दा लटक्क देखेछ। अनि यहाँ यो फुल फुल्दैछन् भर्खर भर्खर। यहाँ रोजहरूले हाँगा लाउँदैछ। यो चाहिँ के फुल हो, दाना हो कि फुल्न आँटेको हो कि यसको दाना हो थाहा भएन मलाई। यति त यो चाहिँ रोड हो। यहाँ हाम्रो लसुन गार्लिक कस्तो मजाले भइरहेछ। यो चाहिँ सागहरू जम्मै फुलेछन्, रायोको साग, रायोको फुल। त्यो भनेको डेजर्ट प्लान्ट हो, मरुभूमिमा हुने फुल, त्यो नन फ्लावरिङ। यहाँनिर मौरी खतरा कराइरहेछ, मौरी मौरी छ त्यहाँ पर। भित्र चाहिँ यहाँभित्र धनियाँहरू नि थिएछ। साग ठुलो ठुलो भएर बढेर देखिएन रहेछ। यहाँ चाहिँ आलु पनि छ, मुला चाहिँ फुलिसकेका छन्। ऊ पर बेथुको साग पिङ्क कलरवाला। Let's go to see the साग। औ अम्बो यार, कति धेरै हो मौरी त। यहाँ हेर्नुहोस्, ओ यसको चाहिँ यो पिङ्क कलर चाहिँ कलर नै हो, यो नि सागै हो। बो त्यहाँ रोज त कस्तो मजाले हुँदै रहेछ यार। Let me go आलुबारीबाट बिचबाट। सो यहाँ डाँडामाथि चाहिँ रोज फुल कस्तो मजाले भएछ, वाइट रोज जस्तो छ। यहाँ यो फुल्न लागेको छ। यहाँ यो रोजको बोट त कस्तो दामी भएछ त। इस्कुस करेलाको बोट चाहिँ सिमी नै सुकिसकेको छ, इस्कुसको बोट पनि सुकिसक्यो। यो रोज त कस्तो दामी भएछ त पापा यहाँ। ए ठक्क खनेर भक्क लिएर रोपिदिँदा हुने त। उता चाहिँ मेरो काम गर्ने पन्जा, तर मेरो हातको औँला चाहिँ यहाँ आधी मात्रै छ। मेरो चप्पलै बटार्यो। कति धेरै मौरी हौ। So this is our home tour. ल गाइस, यो रोजलाई चाहिँ पछि हामीले यहाँ यो बारमा यो चाहिँ यस्तो यस्तो लामो लामो लहरा हुन्छ सबै यहाँनिर, यिनीहरूलाई चाहिँ पछि यो बाँसको बारमा हामीले फुल बनाउने छौँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस्, यो हेर्नुहोस् कस्तो राम्रो। हेर्नुहोस् यहाँ ऋषि धमलाले जस्तो नि कस्तो राम्रो भइरहेछ यो। यो त्यो चाहिँ ठिकै होला। हाम्रो माइलीले यहाँ दह्रो काम गर्दैछ, फुलको बट्टाहरू नुहाइदिँदैछ। अनि यहाँ फुल हेर्नुहोस्, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो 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 चाहिँ के रे, यसलाई पिङ्क रेड भन्छ कि ओरेन्ज रेड हो यो, खोइ के हो। यहाँ सेतो पनि छ, वाइट हेर्नुहोस् त्यो यो यहाँ चाहिँ पिङ्की छ, पिङ्की पिङ्की पिङ्की।
के परे यसको नाम त?
थाहा भएन मलाई, थाहा भएन मलाई। यिनीहरू फुलिरहेछन्, फुल्नु भन्दैछन्। यो चाहिँ फुलिसकेपछि चाहिँ काट्ने अरे यसलाई चाहिँ, अनि सानो बनाउने, किनभने यो चाहिँ बढेर ठुल्ठुलो हुन्छ। उ यहाँ तल चाहिँ हाम्रो फुपूहरूको रुद्राक्षको बोट हो त्यो। यो चाहिँ खायो भने अमिलो अमिलो हुन्छ नि त यो फुल। यो चाहिँ खायो भने अमिलो अमिलो हुन्छ है गाइज, तर थाहा भएन यसको नाम चाहिँ के हो मलाई चाहिँ। के यसको नाम? यो चाहिँ धेर बढेछ हलक्कै, मोटा मोटा चाहिँ भएर छन्। यो चाहिँ अघिको जस्तो कलर, यहाँनिर चाहिँ डार्क पिङ्क फुल्नु भन्दैछ, भन्दै भन्दै गरे हो। त्यो चाहिँ कसको बाइक हो त? कस्तो खतरा देखेको यार डाँडाहरू त। यो यहाँ माथि गाउँघरहरू छन्। अनि अरू अब के देखाऊँ? हाम्रो रायोको साग त अघि नै देखाइसकेको होला, फेरि देखाइदिन्छु म। ओइ, यहाँ सबै हिलो भयो त सिँढीमा। हेर्नुहोस् गाइस, कस्तो राम्रो भएर डुकु डुकु भइरहेछ यो सागको। आज यसकै तरकारी खाने हो हामी। सापुले नयाँ गमला लिएको त्यहाँनिर झन्डाइरहेछ तिनवटा, इन्जिनियरहरूको हेलमेट जस्तो।
कलर मन परेन।
राम्रो छ त, पहेँलो परैबाट देखिने। यसले सबै हिलो हिलो बनाइ, यसले हिलो हिलो बनाइ अनि मलाई सफा गर्नु भन्दैछ।
ल भयो, अब धेर नबना उ त्यहाँ स्वर।
यो चाहिँ हाम्रो पापाले अर्ग्यानिक झाडु बनाउनु भएको छ। पापा, यो के को झाडु अरे?
खुर्के खुर्के होस्।
खुर्के घाँसको हाम्रो पापाले सुकाएर झाडु बनाइदिनु भएको।
उया बढाउ सरसर गर्न टाउको।
यो चाहिँ गाइस यिनीहरूले मलाई काम लागोस्। अनि त्यो उता गमला भएको चाहिँ भएन नि त।
यता त खै सुकेपछि यहाँ टक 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 राख्ने।
नै आया रे जी, नै आया रे जी। पापा जस्तो अलिक फेरि पार्न
यस्तो
त्यो ट्यार्रै हुँदा त माटो जान्छ नि त। त्यसलाई फुलमा पानी लाउनै आउँदैन रहेछ भने
तँलाई लगाइदिन्छु रिस नउठाइ सर
यसलाई त फुलमा पानी लाउनै आउँदैन रहेछ गाइस।
भन्नु
हेर्नुहोस् गाइस, हेर्नुहोस् यहाँ तपाईँहरूको युट्युब अफिसियल च्यानलको मान्छेलाई फुलमा पानी लाउनै आएन गाइस।
पन्जासँग जाँदैन कि
भयो त। केही छ त नरिसाउनु त।
ल बल्ल पापाले सिकाउनु भयो, यसले हान्नु जानेर हान्दैछ यहाँ।
इन्द्रेणी लगाइदिउँ गाइस, इन्द्रेणी लगाइदिउँ गाइस। घाम पानी घाम पानी सेलको बिउ ल भयो, झरै भिज्यो।
फुलको त्यो सागको जरालाई चाहिँ पुगेकै छैन जस्तो छ पानी।
ज्वरोमा त हालेको होला, ज्वरोलाई होइन सफा गर्ने टाउकोलाई।
अहिले नै धोइदिएको खाने सागलाई अहिले नै धोइदिएको
एकैचोटि सित्तै खान्दै।
दुखु। यो चाहिँ जाँतो हो, यो हाम्रो पहिलाको पुरानो जाँतो, तर यहाँनिर के अरे छोत्रे भएर यहाँ राखिदिइराख्नु भएको छ होइन। अनि यहाँनिर चाहिँ यहाँ यतापट्टि के अरे के भन्छ यहाँ जाँतोको समाउनेलाई किला लाउँछन्। अम्बो यार घुम्दैन त आया। अनि यो यहाँनिर चाहिँ यस्तो पक्रिने हुन्छ। अनि यहाँबाट चाहिँ के अरे मकै कोदो पनि पिस्छ होइन यसमा?
यो कोदोकै जाँतो हो, मकै र कोदोको बेग्लै बेग्लै हुन्छ।
ए हो र, यो चाहिँ कोदोकै जाँतो अरे गाइस, बेग्ला बेग्लै हुन्छ अरे। ओइ तेरो खुट्टा उता लैजा,
साला मेरो राम्रो खुट्टा।
तेरो राम्रो खुट्टा उता लैजा। अनि यहाँनिर चाहिँ यहाँ यस्तो पक्रिने हुन्छ। अनि यहाँबाट चाहिँ कोदो गरे है यो जाँतो चाहिँ, अनि कोदो लाउने, अनि खै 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 घुमाउँदा चाहिँ यहाँबाट चाहिँ पिठो झर्छ, अनि ढेँडो खाने हो। अन्त यो जाँतो काम लाग्दैन पापा? पापाले त त्यहाँ झाडु लाउँदै हुन्छ। यो जाँतो काम गर्दैन?
काम गर्छ
ए
मागेको
अब त भयो होला होइन?
भनेर त्यही डाँडामाथि बनाइराखेर भलाइ गरियो भने त्यहाँ राखेको।
पानी लाउने काम उँभोपट्टि सकेको हो।
अँ पापाले लगाइसक्नुभयो।
ओहो, यो चाहिँ के अरे, कसको? यो नानाहरूको घर हो नि त यो माथि। म चाहिँ यहाँ भिडियो बनाउँदैछु, पापा चाहिँ यहाँ झाडु लाउँदै हुनुहुन्छ।
गाइस, हामीले चाहिँ सबै सफा गरिसक्यौँ र फाइनल्ली हाम्रो घर चाहिँ भयो यस्तो। यहाँ छ डोना। कस्तो लाग्यो घर तँलाई?
दामोदरले भने जस्तै 100% 3,000।
ल guys, thanks for watching, bye bye.
Bye bye.
अब हामी दिमाको घर जान्छौँ।